र वडा नम्बर 17 का वडा अध्यक्ष मनोज भट्टराईले के भन्नुभएको छ भन्दाखेरि धरान बीचमा जुन परिस्थिति बन्यो त्यसको सम्पूर्ण जिम्मा मेयरले लिनुपर्छ, जनता भिडाउने काम बन्द गर्नुपर्छ भनेर मेयर हर्क साम्पाङलाई दोषारोपण गर्नुभएको छ। के त्यो काम मेयर हर्क साम्पाङले गर्दा त्यो परिस्थिति उत्पन्न भएको हो?
सबैभन्दा काम गर्न नदिने मान्छे भने यिनी नै हो नि, हेर्नुहोस् है, प्रष्ट रूपमा।
ए
त्यो त हामीले देखेको, हामीले मात्रै भनेको होइन, ट्रोलै बनाएको थियो, दुनियाँ भएको थियो त्यो, अब के के हो त्यो होइन।
ट्रोलै बनाएको थियो होइन? उहाँले त भन्नुभएको छ नि त, पानी खुवाउने कि धरान छोड्ने मेयर साहब भन्नुभएको छ त। उहाँले त मेयर साहबलाई धरान छोड भनिसक्नुभयो कि पानी खुवाउनुहोस् कि धरान छोड्नुहोस् भनिसक्नुभयो।
अब यस्तो, अब ऊ सप्रिने कि ऊ पनि धरान छोड्ने भन्ने कुरा नि त्यसरी त होइन, उसको पनि त योगदान होला नि त, ऊ पनि जनप्रतिनिधि होइन र।
नमस्कार हे सर, नमस्कार।
हौ समीरजी, म आरएनजी बोल्दैछु।
ए हे आर्यन सर हो,
ल लसो फ्यापुलाजी, के छ हालखबर?
सबलाई एकदम।
अनि के छ यो अब यो के वन जङ्गल र केसहरू आइरहेछ, के हो खास यो? अनि अरू के भइरहेछ
यो वनकोले धेरै डिस्टर्ब गरिरहेको छ अहिले हाम्रो त्यो गुठी प्रोजेक्टको।
होइन? यो
अहिले हामीले त्यो गुठीसँग सहमति गरेर अगाडि काम बढाउन खोजेको, वन भ्याट्ट हिरो भएर आइदियो क्या फेरि वन।
यहाँ रेकर्डमा आउँछु फेरि म त, यहाँ साथीहरूले रेकर्ड गर्नुहुँदैछ क्या अरे। ल अनि यस्तो हो, त्यो त्यहाँ मात्रै होइन, समस्या नेपालभरि नै छ होइन, यो समन्वयको कमी हो।
हजुर,
तर पनि तपाईँले ताकेता गर्दैछ, राम्रो छ, ताकेता गर्नुहोस्, ताकेता गर्नुहोस्। अनि त्यो के भन्छ त्यो, अब हाम्रो अघि त्यो एउटा उयो देखिएको थियो नि, मेयर साहबले त्यो लेख्नु भएको छ नि, अन्तिम भएन भने नगरले गर्दा पो हुन्छ।
अब हाम्रो प्रदेश कार्यालय
नगरमा ऊ पनि आउँछ हौ, राजा छेउ पनि आउँछ हौ, त्यो कार सार काटाकुचो गरेर बेच्यो भने।
वन कार्यालय घेर्ने बेला भयो अब
ल ल राम्रो गर्नुहोस्। अनि के छ अरू कुराहरू के हुँदैछ हिजो आज?
एकदम। अब अहिलेको सबभन्दा लेटेस्टै हो। अब एडिबीको छानबिन सुरु गरिहाल्नुभयो मेयर साहबले आफैले।
ए ल है, त्यो त्यसमा एकदमै अब यहाँहरूले पनि गर्नु होला, हामीहरूलाई पनि त्यो नि। अब यो भ्रष्टाचार भनेको चाहिँ
तपाईँहरूले पनि त्यो विषयमा अलिकति आवाज उठाउनु पर्यो केन्द्रबाट चाहिँ। हाम्रो 2 अरब 29 करोड ऋण यति नराम्ररी बोकाएको छ, अझै पनि 53 करोड ऋण अहिले धराने
होइन, अब यो विषयमा हामी पनि हेर्दैछौँ, यो अब
नागरिकको टाउकोमा छ। 45 रुपियाँ युनिट तपाईँको चाहिँ नि पानी तिर्नुपर्छ है।
आहा है,
हामी धरानेले अब के पायौँ भन्दाखेरि ऋण मात्रै पाइयो, पानी पाइएन। 16 घन्टा भनेर चाहिँ एग्रिमेन्ट गरेको पानी अहिले कहाँ गयो गयो, हैरान छ, छैन अहिले।
ए
अब त्यो स्थिति आयो। त्यही भएर अब हामीले अब के अरे अख्तियारलाई 3 चोटि पत्र लेखियो, त्यो त्यसको बदलामा उल्टै मुद्दा आउँछ, उल्टै हामीलाई मुद्दा आउँछ यहाँ है।
त्यही त,
श्रमदानमा गरेको यहाँ भ्रष्टाचार भयो अरे, त्यहाँ भ्रष्टाचार भयो भन्छ, त्यहाँ गऱ्यो भन्दै मुद्दा उठाउन आउँछ अख्तियारहरू। हामीले दिएको निवेदन हाम्रो सुन्दैन, अब त्यस्तै छ।
त्यो यस्तो गर्नु पर्यो, तपाईँहरूको टिम यताउता त्यहाँको चाहिँ स्थानीय साथीहरू सहित हाम्रो होइन, अनि हाम्रो मेयर साहबको टोली त्यो अख्तियारमा आएर चाहिँ पत्र चाहिँ आफै आएर चाहिँ
मैले बुझाइसकेको अख्तियारमा त म आफै स्वयं गएर मैले योबाट पनि बुझाएको नेतृत्व, त्यत्रो हामीहरू हजारौँ मान्छे साथमा होइन, त्यो सुनै हुँदैन कि किनभने
ए ल त्यो हुन्छ, यसलाई छलफल गरौँला, कसो उठाउनुपर्छ, यस्ता भ्रष्टहरूको चाहिँ नाककोटारी भाँच्नै पर्छ अब होइन, भाँच्नै पर्छ। यो नाककोटारी नभाँचिकन हुँदैन, भ्रष्ट दलालहरूलाई ठोक्नै पर्छ, नठोकिकन हुँदैन। अब यसलाई हामीले पनि यो समस्या धरानको मात्रै होइन नि, सिङ्गो देशको समस्या हो। अब सारा देशवासीहरूलाई आह्वान नगरेर भए पनि सशक्त ढङ्गले आन्दोलन अगाडि बढाएर छानी छानी गोद्नुपर्छ, अन्तिम भएन भने है त। ल ल कुराकानी गराउँदै समीरजी है त।
हस् ल।
हस् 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 हस्।
धरानका स्थानीय समीर तामाङसँग कुराकानी भयो। के रहेछ लेटेस्ट जानकारी?
साथीहरूसँग भयो। अब लेटेस्ट जानकारी त वनको कुरा र भ्रष्टाचारको कुरा हेर्नुहोस्। अब त्यो पानीको समस्या त अब जनसङ्ख्या बढ्दै जान्छ, कोसीको त्यहाँ त्यो जबसम्म होइन त्यहाँ आफै पनि गएर हेर्दाखेरि होइन टुन्टै ठुलो कुराहरू। अब पहिला त हाम्रो जो अहिले एक नम्बर प्रदेशको त त्यो त राजधानी नै हो पहिला त होइन, एउटा चाहिँ वान पिस एउटा चाहिँ सहर हो त्यो पहिल्यैबाट, जनसङ्ख्या वृद्धि भएको भएकै त्यहाँको समस्या चाहिँ अब अहिलेको लेटेस्ट चाहिँ समस्या चाहिँ पानी नै हो। अब त्यहाँ कोसीको पानी नल्याइकन समस्या समाधान चाहिँ हुँदैन, समस्या हुँदैन हुँदैन।
दीर्घकालीन समस्याको समाधान हुँदैन, गर्मी बढेको छ।
गर्मी त
चाहिँ मेयर हर्क साम्पाङले भन्नुभएको छ जिन्दगी उसिनेको आलु जस्तै भयो भन्नुभएको छ कि गर्मीले हो?
गर्मीले बिचरा काम, गर्मीले अब दाउरधुपले होइन, अब भन्नु न एउटा मेयर मान्छे भइसकेपछि होइन, अब त्यो पद सम्हालिसके पछाडि आम जनताको गुनासो, आम जनताको अनेक गिन्ती कामहरू त छँदैछन् होइन।
किन उसिनेको आलु भयो होला मेयर साहबको जिन्दगी?
प्लस अब त्यो एउटा कुरो चाहिँ त्यो काम बेसी अब दाउरधुपले, अब हेर्नु न, एउटा मजदुरले निरन्तर काम गर्छ नि, त्योभन्दा बढी काम गर्नु परेको छ, हो कि होइन?
होइन, काम भन्दा पनि हामीले बुझेको त अलिकति बढी गर्मीले नै
सुन्नु न, होइन, गर्मीले त त्यो के त्यो अब त्यो चाहिँ
हो कि उहाँको जिन्दगी उसिनेको आलु भने चाहिँ उसिनेको आलु पुरा बाफिएको हुन्छ होइन गर्मीले।
होइन, अब घरमा बसिरह्यो, कुर्सीमा बसिरह्यो त गर्मी कहाँ हुन्छ त, एसी सेसी होला नि त, होइन र?
होइन, मेयर हर्कसम्म कुर्सीमा मात्रै बस्नुहुन्न नि।
त्यही त मैले भन्दैछु त, कामले बढी अब दाउरधुपले बढी। एउटा कुरो उहाँभित्र भिन्नता के छ भनौँ न, अब उहाँ अफिस सम्हाल्ने, अफिसको काम कार्य सम्हाल्ने मात्रै होइन नि त, अब बाहिर एकजना मजदुरले जो गर्ने काम हुन्छ नि त्योभन्दा बढी गर्नु परेको छ होइन र? अनि त्यही भएर त्यस्तो जिन्दगी त अब भइहाल्छ नि त, उसिनेको आलु जस्तो होइन, के के होला के के होला नि होइन, आन्तरिक जीवन धेरै गाह्रो कष्ट छ नि।
गर्मीले अहिले त सबैको जिन्दगी नै उसिनेको आलु जस्तै भयो होइन त?
यो उसिनेको आलु
तर कतिले त हाँसोको पात्र पनि बनायो नि उसिनेको आलु भन्दाखेरि मेयर साहबलाई हाँसोमा उडाए।
काम यस्तो छ, नेपालमा दुई किसिमको चाहिँ समाज छ क्या। एउटा देशलाई अथाह माया गर्ने परिश्रमिक नागरिक छन्, एउटा देशलाई लुटेर चाहिँ निजी जीवन चाहिँ होइन बनाउनु पर्छ भन्ने मान्छे छन् क्या। अब ती दलालहरू भ्रष्टहरूलाई चाहिँ के लाग्छ भन्दाखेरि यहाँको मेहनत परिश्रम गर्ने इमान्दारी नागरिकहरूलाई चाहिँ हाँसो लाग्छ क्या तिनलाई, किनभने तिनको काम त त्यस्तो होइन नि त, होइन र? उनको काम त लुट्ने हो, ठग्ने हो, भ्रष्टाचार गर्ने हो, दलाली गर्ने हो है, खिसीटुरी गर्ने हो, उसको कामै त्यति हो नि। अनि त्यस विषयमा चाहिँ अब त्यत्रो ठुलो इस्यु हामीले ल्याउनु पर्ने आवश्यक छैन क्या। र अर्को कुरा के छ भन्दाखेरि हर्क साम्पाङले धेरै किसिमको चाहिँ अब यो चाहिँ उयो लेख्छ भन्छ, स्ट्याटस लेख्छ भन्छ, के भन्छ होइन। अब यो के छ भन्दाखेरि त्यो चाहिँ म आफूले पनि धेरै एनालाइसिस गरेँ, अब यस्तो नलेखिदिए भए हुन्थ्यो भन्ने कति मान्छेलाई हुँदो रहेछ क्या। तर खराब मान्छेले लेखिया हुन्थ्यो त राम्रो मान्छेहरूले त होइन नि, होइन र? इमान्दारी मान्छेहरूले चाहिँ तपाईँको चाहिँ लेखेको त होइन। हिजो अस्ति ठट्टौले कुराकानी हुँदै थियो त्यस्तै होइन मेयर साहबसँग, अब मलाई घमण्डी भनेर मान्छेले भन्दो रहेछन् होइन, भन्दो रहेछन्।
ए अँ
तर यति म घमण्डी भएँ, यस्तो हाफ कटुमा होइन, एउटा स्यान्डोमा तपाईँहरूको अगाडि आएर चाहिँ शालीन तरिकाले गफ गर्थेँ होला त भनेर उहाँले चाहिँ हामी दुई चारजना बसिरहेको थियौँ गफ गफमा त्यस्तो गफ गर्नुहुँदै थियो कि वास्तविक हो नि होइन र? एउटा मेयर भइसके पछाडि अफिसमा बस्ने चट्ट टाई सुट लाउने होइन र, त्यस्तो हुन्थ्यो होला नि त। म घमण्डी भए त भेट्ने मान्थिनँ होला, तपाईँहरूसँग कुरै गर्थिनँ होला। एउटा सामान्यभन्दा पनि सामान्य नागरिक जस्तो भएर मैले कुरा गर्दैछु, म कसरी घमण्डी भएँ भन्दै थिएँ कि वास्तवमा त्यो कुरा सत्य हो क्या। र फेसबुकमा लेखेको कुराहरू गलत कुराहरू चाहिँ राम्रो मान्छेले लेखेको होइन नि त। अब म हेर्नुहोस् त, यति भ्रष्टाचारको विरुद्धमा बोल्छ, यति दलाल, यति जातिवाद, यति जुन छ नि सङ्कुचित विचारको विषयमा हामी चर्को आवाज उठाउँछौँ, त्यो राम्रो मान्छेले थोरै भने अरू हामीले खराब होइन, कुदृष्टि हेर्ने दृष्टिकोण, तपाईँ कुदृष्टि तरिकाले चाहिँ हेर्ने दृष्टिकोणको चाहिँ विरुद्धमा बोले हो नि हामीले होइन र। अनि त्यति कुरा चाहिँ कम्तीमा त्यो नेपाली समाजले आम नागरिकले बुझ्नुपर्छ हेर्नुहोस् है। र देश बनाउने सवालमा तपाईँको हामीले साथ सहयोग सचेतन नागरिकले गर्नैपर्छ क्या। अब अघि पनि तपाईँले समीरसँग कुराकानी गरेर सुन्नुभयो चाहिँ अब यो विषय सबै ठाउँमा उठेकै विषय हो, त्यसमा तपाईँको त्यत्रो भ्रष्टाचार भएको छ होइन, अहिलेसम्म अख्तियार माउन छ हेर्नुहोस् है। होला यसको विधि र पद्धति र कानुन आफ्नो ठाउँमा होला, तर सत्ता र शक्तिको भरमा लुट्नेहरूलाई दलालहरूलाई छोड्नु भएन नि। त्यो चाहे पार्टीको चाहिँ कार्यकर्ता होस्, चाहे त्यो कुनै पार्टीको नेता होस्, चाहे त्यो पार्टीको तपाईँको चाहिँ मन्त्री, सांसद, प्रधानमन्त्री नै किन नहोस्, भ्रष्टाचारलाई हेर्ने दृष्टिकोण नेपालको चाहिँ अख्तियार अनुसन्धानले पनि परिवर्तन गर्नुपर्छ। सत्ता र शक्तिको भरमा अख्तियार चाहिँ माउन बस्नु हुँदैन हेर्नुहोस् है। एउटा सामान्यभन्दा सामान्य केसमा तपाईँको चाहिँ सामान्य एउटा नागरिकको चाहिँ सवालमा भने अख्तियारले तुरुन्तै तपाईँको चाहिँ रियाक्सन लिइहाल्ने है। तर एउटा तपाईँको जो पार्टीको चाहिँ कार्यकर्ता भयो भन्दैमा, त्यो नेता भयो भन्दैमा, जनप्रतिनिधि भयो भन्दा त्यसो छोड्ने कुरा हुन्छ हेर्नुहोस्, हुँदैन हेर्नुहोस्। त्यही भएर आम नागरिकहरू, सचेत नागरिक एकीकृत भएर भ्रष्ट र दलालका विरुद्धमा सशक्त ढङ्गले प्रतिकार गर्नु जरुरी छ हेर्नुहोस्। देश बन्दैन हेर्नुहोस्, देश बन्दै बन्दैन। र यति तपाईँको यही जुनीमा शासन सत्तामा पुग्यो भने चाहिँ छोडिन्न हेर्नुहोस् है, छोड्दै छोडिँदैन। कुकुरले बरु हड्डी छोड्ला, तर भ्रष्टाचार दलालहरू हामी छोड्दैनौँ हेर्नुहोस्। किन भन्दाखेरि हामी भ्रष्टाचार गर्दैनौँ, हामी इमान्दारी छौँ, हामी कसैको तपाईँको एक रुपियाँ खाँदैनौँ होइन, काहीँ तपाईँको जाल जेल छलपोट गर्दैनौँ हेर्नुहोस्। तर यही जीवनकालमा यति यो सुम्निमा पारुहाङले, यति बुद्धले, यति तपाईँको यो भूमिले त्यो शासन सत्तामा पुग्यो भने भ्रष्टहरूको चाहिँ तपाईँको चाहिँ छोडिन्न, सबै कठला सम्हालिन्छ, चाहे त्यो प्रधानमन्त्री राष्ट्रपति होस्, चाहे कुनै ठुलो सरकारी कर्मचारी अफिसर होस् होइन, कुनै तपाईँको चाहिँ एउटा व्यापारिक उद्यमी तपाईँको चाहिँ होस् होइन, अथवा तपाईँको चाहिँ कुनै तपाईँको चाहिँ राष्ट्र अन्तर्राष्ट्रिय पहुँच पुगेको मान्छे होस्, कसैले पनि छोडिँदैन हेर्नुहोस्, र छोड्नु हुँदैन। यति सुन्दर नेपाल, स्वाभिमानी नेपाली, स्वाधीन राष्ट्र निर्माण गर्नु छ भने है, हामी सिङ्गापुर विभिन्न चाहिँ नेपाललाई उदाहरण विभिन्न विकसित मुलुकसँग चाहिँ तुलना गर्छौँ नि, त्यस्तो मुलुक निर्माण गर्नु छ भने पहिलो नम्बरमा आफैबाट सुधार गर्नु पर्यो है, आफैबाट सुधारिनु पर्यो। आज मेरो अर्को साम्पाङ हुन्छ त्यत्रा तपाईँको चाहिँ प्रयास गर्दैछन्, तर यहाँको दलालहरूले के भ्रम छर्दैछ, यो त फटा हो, यो त घमण्डी हो, यो त अझ के पनि त्यहाँ लाउँदो रहेछ भने अभाव फैलाउँछ। हेर्नु न, धरानमा गएर चुनाव जिते वडा अध्यक्ष पनि हार्छ भनेर त्यो अफवाह फैलाउँछ, त्यो अफवाह हो। त्यस्तोको पछि हामी लाग्नु हुँदैन हेर्नुहोस् है, लाग्नु हुँदैन।
अस्ति धरान वडा नम्बर 20 मा त्यहाँ पानीको विषय लिएर सामान्य झडप पनि भएको थियो, त्यहाँ तपाईँ पनि पुग्नु भएको थियो झडपमा।
हजुर हजुर।
र यही विषयलाई लिएर वडा नम्बर 17 का वडा अध्यक्ष मनोज भट्टराईले के भन्नुभएको छ भन्दाखेरि धरान 20मा जुन परिस्थिति बन्यो त्यसको सम्पूर्ण जिम्मा मेयरले लिनुपर्छ, जनता भिडाउने काम बन्द गर्नुपर्छ भनेर मेयर हर्क साम्पाङलाई दोषारोपण गर्नुभएको छ। के त्यो काम मेयर हर्क साम्पाङले गर्दा त्यो परिस्थिति उत्पन्न भएको हो?
अब त्यो परिस्थिति कस्तो भन्दाखेरि एउटा नगर प्रमुख भइसके पछाडि चाहिँ त्यहाँभित्रको होइन अब चाहिँ भएको घटनाहरूको चाहिँ सामान्य जिम्मेवारी भन्ने कुरा फरक विषय हो। तर त्यो घटना चाहिँ कस्तो तरिकाको थियो भने नि, त्यो भन्ज्याङ कि के भन्ने ठाउँमा 1.5 घन्टा जति वार्ता गर्नुभयो मेयर साहबले त्यहाँको वार्ड अध्यक्ष 20 नम्बरको वार्ड अध्यक्षसँग। त्यस पछाडि त्यो वार्ता बसिसके पछाडि अब हामीलाई पनि के लाग्यो भने यो चाहिँ अब सामान्य हो, सिद्धि होला तिमी भन्ने लागेको थियो क्या। तर पुरा उता तयारी रहेछ हेर्नुहोस्, तयारी पुरा उनीहरू त्यहाँ चाहिँ उता चाहिँ युवा चाहिँ भिड्नलाई तयार रहेछ क्या होइन। त्यो भएको कारणले गर्दाखेरि त्यसमा केही व्यक्तिहरू चाहिँ उचाल्ने टाउकीहरू चाहिँ अन्य तपाईँको चाहिँ कोही भ्रष्टाचारबाट परिचालित हो कि भन्ने चाहिँ हामीलाई लाग्यो हो होइन। तर त्यसमा मेयर साहबको गल्ती छैन। तर त्यहाँबाट कुरो चाहिँ सामान्य चाहिँ स्थानीयहरूले चाहिँ अन्तिममा जो उहाँ कुराहरू सुन्दाखेरि सामान्य चाहिँ कमी भएको हो होइन। अब सत्य कुरा चाहिँ सत्य भन्नु सक्नुपर्छ है, हामी जित्नु छ भने होइन, समाज सुधार गर्नु छ भने।
होइन, कतिपयले चाहिँ के भन्छन् भन्दाखेरि वडा नम्बर 20 को स्थानीय भन्दा पनि राजनीतिक पार्टीबाट परिचालित भएका केही राजनीतिक कार्यकर्ताहरू त्यहाँ पुगेका थिए, अथवा वडा नम्बर 20 वासी भए पनि वडा नम्बर 20 भन्दा बाहिर धरानतिर अथवा काठमाडौँतिर बस्नेहरू त्यहाँ पुगेका थिए भन्ने पनि आएको छ क्या।
तर मेयर साहबको त्यहाँ गल्ती होइन, यस्तो थियो। धेरै साथीहरू चाहिँ केही साथीहरू स्थानीय नै हुनुहुन्थ्यो होइन। त्यत्रो भिडभाडमा सबै अनुहार को गए चिन्ने कुरा पनि भएन होइन।
को आए को गए?
तर एउटा कुरो चाहिँ के भन्दाखेरि केही मान्छे त्यहाँको स्थानीय अनि त्यहाँको चाहिँ श्रमदान गर्न पनि त्यहाँ आसपासको साथीहरू त हुनुहुन्थ्यो नि धेरै मान्छे होइन। उहाँहरूको भनाइअनुसार चाहिँ केही साथीहरू बाहिरको पनि थिए भन्ने कुरो चाहिँ थियो। र त्यसमा अब त्यो भिड्ने नै तयारी चाहिँ हो होइन। तर त्यहाँ समन्वय राम्रो गरियो, मेयर साहबले समन्वय राम्रो गर्नुभयो चाहिँ तपाईँको
तर भिड्ने तयार हो होइन, तर दोष चाहिँ किन, दोष त मेयर साहबले लाउनु भयो क्या मनोजजीले।
यस्तो हो। उहाँले अब कामै त बाँकी के छ त, उहाँ त गर्ने कामै यो हो नि, जहिले दोष लाउने होइन र त्यो बैठकतिर हेर्नु हुँदैन। यो यस्तो के फटाहरूको चाहिँ तपाईँ काम के हो भन्दाखेरि बिगार्ने, भत्काउने है, सुधार गर्नु छैन, जहिले काम भनेको बिगार्ने काम मात्रै हो क्या। त्यो भएको कारणले गर्दाखेरि अरूको योजना चाहिँ ठुलो तपाईँको चाहिँ भ्रान्त गराउने योजना चाहिँ त्यो दिन मेयर साहबको समन्वयबाट चाहिँ त्यहाँ चाहिँ त्यो शान्त भयो। अन्तिममा गएर त्यो दुई चारवटा कति एजेन्डामा चाहिँ गएर चाहिँ होइन छलफल भए पछाडि शान्ति भयो, मेयर साहबले जित्नुभयो, समन्वय गर्नुभयो होइन।
तर अझ उहाँले भन्नुभएको छ आफू सफा हुन अरूमाथि कति हिलो छ्याप्छौ भनेर मनोजीले भन्नुभएको छ क्या।
खोइ त्यो मनोज अब उसको कामै त्यो हो नि, त्यो उसको कामै त्यो अब भन्दै गर्छ नि होइन।
होइन
अब त्यो भ्रष्ट फटाहा होइन, अब यो चाहिँ जहिले तपाईँको यहाँ चाहिँ बाँझो हाल्ने, काम गर्न नदिने, उल्फट्याङ काम गर्ने भन्ने त आम नागरिकले बुझिसकेको छ नि। त्यो भएको कारणले गर्दाखेरि धेरै उसको विषयमा बोल्नु पर्दैन। भ्रष्ट
होइन, उहाँले त भन्नुभएको छ मूर्खको दबाई जनता धुलाई भन्नुभएको छ।
यो चाहिँ फटाहरूको विषयमा त्यत्रो बढीबाट चर्चा गर्नुपर्छ भन्ने मलाई लाग्दैन क्या। राम्रो विषयमा कुरा गर्ने, राम्रो सन्देश दिनुपर्छ आम नागरिकलाई भन्ने मेरो चाहिँ कुरा हो होइन।
होइन, राम्रो काम गरिरहेको मान्छेलाई समर्थन गर्नुपर्छ, जोसुकै होस्, पार्टी मिल्दैन अथवा पार्टी मिलोस् या नमिलोस्, तर राम्रो काम गर्नेलाई समर्थन गर्नुपर्छ भन्ने मान्यता तपाईँमा पनि छ, हामी सबैमा त्यो हुनसक्छ।
र तपाईँहरूले होइन त्यो हुनुपर्छ।
तर उहाँले त भन्नुभएको छ नि त, पानी खुवाउने कि धरान छोड्ने मेयर साहब भन्नुभएको छ त। उहाँले त मेयर साहबलाई धरान छोड भनिसक्नुभयो कि पानी खुवाउनुहोस् कि धरान छोड्नुहोस् भनिसक्नुभयो।
अब यस्तो अब ऊ सप्रिने कि ऊ पनि धरान छोड्ने भन्ने कुरा नि त्यसरी त होइन, उसको पनि त योगदान होला नि त, ऊ पनि जनप्रतिनिधि होइन र। के त 17 नम्बर वडाभरि उसले चाहिँ पानी छ्याप दिएछ, त्यहाँ रोजगार दिएछ, शिक्षा स्वास्थ्य राम्रो दिएछ, बाटोघाटो राम्रो बनाइदिएछ, हावा कुरा गर्ने, फटाहा कुरा गर्ने, त्यस्तो कुरा पनि हुन्छ। त्यो भएको कारणले गर्दाखेरि उसको पनि त यो चाहिँ तपाईँको चाहिँ दायित्व हो नि, त्यहाँ चाहिँ वडा अध्यक्ष भइसकेपछि उसले पनि समन्वय गर्नु दिनु पऱ्यो नि त, सबैभन्दा काम गर्न नदिने यी मान्छेमा त्यहाँ हेर्नुहोस् होइन र।
नगरको प्रवक्ता
अब खोइ प्रवक्ता हो के के हो अब त्यो चाहिँ मलाई थाहा छैन होइन, तर तपाईँको सबैभन्दा काम गर्न नदिने मान्छे भने यिनी नै हो नि हेर्नुहोस् है, प्रष्ट रूपमा।
ए
त्यो त हामीले देखेको, हामीले मात्रै भनेको होइन, ट्रोलै बनाएको थियो, दुनियाँ भएको थियो, त्यो अब के के हो त्यो होइन, त्यस्तो भएको थियो।
ट्रोलै बनाएको थियो होइन?
त्यो भएको कारणले गर्दाखेरि सबैभन्दा धरानको भोलि गएर नि हिजो यिनी त फेरि हिजोको पनि चाहिँ तपाईँको जनप्रतिनिधि हो त्यो वडाको हो नि होइन र।
हो हो हो,
अब हिजो 2 अरब 29 करोडतिर कता कता चाहिँ फेरि भोलि गएर अनुसन्धानतिर पनि तानेला होइन र, दुई कार्यकाल हुँदैछ।
अहिले दुई कार्यकाल हुँदैछ।
अब हिजोदेखि त थियो नि, अब मेयर साहब भर्खरै आएको मान्छेले किन ठुलो कुरा, तिमीले चाहिँ के आएर त भन्ने कुरा हो क्या, भन्नु पऱ्यो क्या पत्रकारहरूले यसको नाकको टाँडी भाँच्ने हिसाबले चाहिँ उयो चाहिँ त्यसको मुखमा चाहिँ उयो कोच्नु पऱ्यो क्या माया गएर होइन।
होइन होइन,
तिमीले चाहिँ 10 वर्ष भयो, तिमीले चाहिँ के गर्यौ भनेर
पत्रकारले पक्ष विपक्ष लिन मिल्दैन, प्रश्न सोध्ने काम हो।
होइन। सुन्नु न, पक्ष विपक्ष भन्ने कुरा त हुँदैन, कम्तीमा तपाईँले सोध्नु पऱ्यो नि त गएर होइन, सोध्नु पऱ्यो के गर्यो तिमीले चाहिँ ल यत्रो यत्रो
सोधिरहेको छौँ हामी त, होइन, हामीले सोधेका छौँ यही कार्यक्रम मार्फत, हामीले सोधेका छौँ।
मेयर साहबले कार्यक्रम, मेयर साहब आएको कति भयो हर्क साम्पाङ आएको, सुन्नु सुन्नु,
उहाँले भन्नुभएको छ मैले थुप्रै गरिरहेको छु। सुन्नुहोस् सुन्नुहोस् आर्यनजी, मैले मनोजीसँग यही सिलिचुङ टिभीमा कुराकानी गरेको छु। उहाँले भन्नुभएको छ म जनता काममा हिँडिरहेको छु, जनता काम गरिरहेको छु, अहिले पनि म यिनीहरू आएको छु जनताकै काम लिएर भन्नुभएको थियो। मैले फोन संवाद कुराकानी गर्दाखेरि
काम त गर्नु पऱ्यो त्यो ठिक छ, काम नगर भन्ने होइन नि त, हाम्रो काम गर्न खोज्नेलाई अझै साथ देऊ भनेको उसलाई नगर भने हो र भने। अब यस्तो के उनी त दोस्रो कार्यकाल हो नि, उसले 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 तपाईँको ल 7 वर्ष समथिङ भयो क्या अरे होइन, अब 3 वर्ष बाँकी समथिङ बाँकी छ है।
गर्नुपर्ने धेरै।
अब यो 7 वर्षमा उनले चाहिँ के गरेर त्यसो भए, अब 2 वर्षमा आएको, 2 वर्षमा चाहिँ सारा प्रलय ल्याउनु पर्ने रे, अनि ऊ 7-7 वर्षमा सिङ्गो नभाँच्ने अनि हावा कुरा गरेर हुन्छ। त्यही भएर तपाईँको चाहिँ के छ भन्दाखेरि त्यहाँ चाहिँ विशेष गरी काम गर्नु दिनुपर्छ, हर्क साम्पाङलाई काम गर्नु दिनुपर्छ है, काम गर्ने वातावरण मिलाउनुपर्छ। र सारा जनताहरूले पनि अब तपाईँको चाहिँ भ्रष्ट र दलाललाई साथ दिनु हुँदैन। अब त्यो त्यसै पनि अर्कोचोटि अब तपाईँको चाहिँ हारिहाल्ने मान्छे हुन्, अब 84मा देखिहाल्छ नि, हैँसे त अब मेयर भएर आउन 84मा हुने पनि होइन, जितेर देखाउँ न, त्यसबाट थाहा भइहाल्छ नि को कस्तो भन्ने कुरा त होइन र।
थाहा भइहाल्छ।
अहिले किन बढी बोल्नु पऱ्यो?
म अन्त्यतिर छु।
हजुर
तपाईँको भर्खरै मात्रै मेयर साहबले वन विभागलाई एउटा पत्र पठाउनु भएको छ।
हजुर
त्यहाँ खानेपानीको ट्याङ्की माथिबाट एउटा रुख रहेछ, त्यो एकदम धराप अवस्थामा। त्यो धराप अवस्थाको रुखलाई पटक पटक हटाइदिनुहोस्, यसले कुनै पनि बेलामा पानीको ट्याङ्कीलाई क्षति पुर्याउन सक्छ, मानवको लागि पनि त्यो क्षति हुन मानवलाई पनि क्षति पुर्याउन सक्छ भनेर पटक पटक आग्रह गर्दा पनि हटाइदिएनछ। यो वन विभागको यो कामलाई अथवा यो यस्तो कदमलाई अथवा ढिलासुस्तीलाई अथवा अटेरीपनलाई के भन्नुहुन्छ तपाईँ?
यो चाहिँ अहिले अलिकति चर्चामा भएर धरानको चाहिँ बाहिर बेसी यो इस्युहरू आयो होइन, तर यो समस्या चाहिँ देशैभरि छ हौ।
हेर्नुहोस्, यो देशैभरि छ। अब सडक बनाउनु खोज्यो पनि वनले समस्या निम्ताइदिने होइन, कुनै बाटोघाटो बनाउनु खोज्यो अथवा कुनै तपाईँको चाहिँ वनसँग सम्बन्धित काम गर्नु खोज्यो पनि वनले अटेरी गर्ने, काम एकदमै ढिला सुस्ती गर्ने। हेर्नुहोस्, यो चाहिँ यो अन्य ठाउँमा पनि छ। अब यो वास्तवमा नेपालको यो चाहिँ जो वन मन्त्रालय छ होइन, वन मन्त्रालय अन्तर्गत छ यो है। अब यो तपाईँको चाहिँ यो एकदमै तपाईँको यहाँ समन्वयको माथिल्लो तहमा चाहिँ सङ्घीय र प्रदेश तहमा चाहिँ यो समन्वय कमजोर हो कि है, यो के हो? यति ठुलो समस्या छ नि, हेर्नुहोस् न है। अब नेपालमा तपाईँको चाहिँ यो फर्निचर वन जङ्गलमा भएको त्यो कुहेको सरेको मरेको काठ मात्रै सदुपयोग गरिदियो नि, ठुलो तपाईँको चाहिँ आर्थिक स्रोत हुनसक्छ क्या। जस्तै 78, 77, 78तिर होला, झन्डै 80 करोडको हाराहारीमा सरकारी फर्निचर चाहिँ बाहिर विदेशबाट किन्यो क्या। अनि वन मन्त्रालय त किन जायो, वन त किन जायो होइन र? हरियो वन नेपालको धन किन भन्नु पर्यो हेर्नुहोस् है। हो, वन र हामीले वनलाई संरक्षण गर्नुपर्छ, वनलाई बचाउनुपर्छ, तर त्यहाँभित्र भएको प्रयोग गर्नुपर्ने तपाईँको चाहिँ र त्यहाँभित्र यो समस्या मैले हेरेर पनि देखाएको छु क्या। एउटा बस्तीमा गइयो, यत्रो यत्रो रुख सुकिया छ हेर्नुहोस्, त्यो मुनि त्यो सुकुम्बासी बस्तीहरू छ, त्यो रुख सुकिएको छ हेर्नुहोस्, त्यो जिउँदो हुने पनि होइन, त्यो रुखलाई व्यवस्थापन गरेर त्यसलाई चाहिँ फर्निचरको रूपमा प्रयोग गरेर त्यहाँ नयाँ बिरुवाहरू रोपिदिएको थिएन, कति काम हुन्थ्यो होला हेर्नुहोस्। त्यही भएर यो तपाईँको समस्या चाहिँ देशैभरि हो। तर अहिले अब अर्को अलिकति अब धरान चर्चामा भएर त्यहाँ चाहिँ विशेष उठेको मुद्दा देखियो होइन, तर समस्या नेपालैभरि छ र तपाईँको यो समन्वय कमजोर हो अथवा तपाईँको चाहिँ वन मन्त्रालयमा यस्तो स्पष्ट तपाईँको चाहिँ कानुनी समस्या पनि हो कि होइन, यसको विषयमा चाहिँ भोलि अब बुझ्दै गएर खोज्दै जाउँला, तपाईँ हामी सबैजना लाग्नुपर्छ, खोज्नुपर्छ यस विषयमा। तर समस्या चाहिँ देशैभरि छ है। अब देशमा तपाईँको यति धेरै वनमा अहिले कम्तीमा तपाईँको चाहिँ हामीसँग 8-10 तपाईँको चाहिँ खरब बराबर काठहरू छन् क्या, त्यो व्यवस्थापन गर्यो भने। तर हेर्नुहोस् त्यसलाई अब कुहेर जाने गाछ छ, मक्केर जाने गाछ छ, अनि विदेशबाट चाहिँ वार्षिक तपाईँको अरबौँको फर्निचर चाहिँ किनिएको छ, काठहरू किनिएको छ। अनि देश कसरी बन्छ भन्नुहोस् त? देशको स्रोत साधन परिचालन समुचित परिचालन भने के हो त होइन र? यही त हो नि। त्यो भएको कारणले गर्दाखेरि समस्या ठुलो समस्या छ, समन्वयको पनि कमजोर होला, कानुनको पनि कमजोर होला र वन अब यो वनको पनि विशेष गरी यो विभागहरू यो ठुलो समस्या छ हेर्नुहोस्, ठुलो समस्या छ। अब धरानको मात्रै समस्या होइन र अब धरानमा चाहिँ मेयर साहब आफैले म हटाउँछु भन्नुभएको छ, त्यो गरेर बरु बेटर हुन्छ होला हेर्नुहोस्। मुद्दामा आएला भने पढ्दै गर्छ हेर्नुहोस् है, पढ्दै गर्छ, गर्दै गर्नुपर्छ, लड्दै जानुपर्छ,
तर नगरपालिका आफैले गरे फेरि मुद्दा लाग्ला।
तर मुद्दा पर्छ, लड्दै जानुपर्छ सत्यको लागि, राम्रोको लागि। जिउँदो रुख काट्ने होइन, मरेको बरु त्यो काट्ने, नयाँ बिरुवा रोपिदिने नि होइन। त्यसै पनि मेयर हर्क साम्पाङले त्यो वनभन्दा त फरक होला नि त होइन र? वन विभागले गर्नुपर्ने काम त मेयर हर्क साम्पाङले गरिदिएछ नि, कति करोड रुख रोप्नु भएको छ उहाँले हेर्नुहोस् त, बिरुवा रोप्नु भएको छ, करोडौँ रोप्नु भएको छ नि त।
हो,
त्यो काम कसको भन्नुहोस् त? धरान उपमहानगरपालिकाको मेयरको हो त होइन नि, होइन नि।
अब अहिले जसरी मेयर हर्क साम्पाङले करोडौँ बिरुवा रोपिरहेका छन्, अब त्यो हुर्काउने बढाउने काम गरिरहेका छन् होइन, तर त्यो बढेपछि फेरि हर्क साम्पाङलाई अङ्कुश लाउने त वन होला, फेरि त्यहाँ त चाहिँ अधिकार जमाउने त वन विभाग आउला।
त्यो त वनको काम हो नि। त्यही त वनले गर्नुपर्ने काम धेरै होइन क्या। एउटा त्यहाँ भएको फर्निचरहरूलाई प्रयोग गर्नुपर्ने फर्निचरहरूलाई चाहिँ समुचित तरिकाले त्यसको विधि पद्धति आधुनिक प्रविधिद्वारा त्यसलाई निकाल्ने काम गर्नु पर्यो एउटा है। त्यहाँ र यहाँ लाखौँलाई रोजगार हुन्छ, देशभरको त विभिन्न किसिमका महँगा महँगा काठहरू बेचेर थुप्रै अर्थतन्त्र आउँछ। अनि देशमा हामीलाई फर्निचर त्यसले नपुग्छ, विदेशबाट ल्याउनु पर्दैन, देशको अर्थतन्त्र देशमा रह्यो। एउटा काम त्यो गर्नु पऱ्यो। र अर्को काम तपाईँको चाहिँ वृक्षारोपण, व्यापक तपाईँको चाहिँ बिरुवा रोप्ने कामहरू गर्नु पऱ्यो वनले क्या, यो तपाईँको नीति ल्याउनु पऱ्यो है। र अर्को तपाईँको चाहिँ अब हेर्नुहोस्, यत्र डढेलो गएको छ, दुनियाँ गएको छ, कहिले त्यो धरानमा वनको मान्छे गएर मारेको देख्नु भएको छ?
छैन।
छैन नि त। अनि वन मन्त्रालय के काम रहेछ होइन र? जिल्ला वन कार्यालय काम चाहिँ के चाहिँ रहेछ? जहिले त्यहाँ नपस है, पसिस् भने चाहिँ तँलाई चाहिँ हात खुट्टा भाँच्छु भन्ने मात्रै काम हो त होइन।
बिरुवा रोप्ने, हुर्काउने, बढाउने, संरक्षण सम्वर्धन गर्ने काम चाहिँ वनले गर्दैन।
सबै काम त वनले गर्नु पर्यो नि, अनि गर्दैन
त्यो हुर्किएको बिरुवाहरूमा अधिकार जमाउने मात्रै वनले होइन।
वन हेर्नुहोस्। अनि फेरि वन मन्त्रालय पनि को चाहिँ के कुनै देशको हो र भने हाम्रै देशको हो नि होइन र। तर हेर्नुहोस् यो वन मन्त्रालय र वन सम्बन्धी तपाईँको चाहिँ काम पिटिकै देशमा भएको छ नि हेर्नुहोस् है।
वन कार्यालयका ड्यापोहरू, वन कार्यालयका कर्मचारीहरू
देवभर सबै यो तलब र भत्ता पचाउने मात्रै भएको छ कि अब यसमा छैन छैन ए काम छैन, यो काम त केही काम छैन है, प्रष्टै भन्नुपर्छ, यसको केही काम छैन।
काम छैन यिनीहरूको होइन। तपाईँको भनाइ यो जसरी अहिले हुलाकको सिस्टम डेट एक्सपायर भयो, वन कार्यालयको पनि डेट एक्सपायर भइसक्यो।
हो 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 हो
अब
भइसक्यो। यो नीतिले काम गर्दैन हेर्नुहोस्। अघि नै मैले नि काठ व्यवस्थापन गर्ने, बिरुवा रोप्ने होइन, बढीभन्दा बढी बिरुवा रोप्ने, उत्पादन गर्ने, अनि तपाईँको चाहिँ त्यस पछाडि वनहरूको चाहिँ संरक्षण गर्ने नीति ल्याउनुपर्छ क्या। यो कानुनी हिसाब पनि झमेलाहरू आफ्नो ठाउँमा होला, ठुल्ठुलो झमेलाहरू त्यो आफ्नो ठाउँमा छ है। तर नेपालमा चाहिँ यस्तो समस्या छ नि, यो वनमा बाँच्ने ठुलो अर्थतन्त्र क्या, तपाईँको ठुलो अर्थतन्त्र चाहिँ खेर गइरहेछ र तपाईँको चाहिँ हाम्रो देशको काठहरू गएर गएको छ, विदेशबाट ल्याएको छौँ, अनि देशको अर्थतन्त्र विदेशीतिर पठाएको छौँ, अनि फेरि ठुलो कुरा गर्छ है, त्यो वनको डेपु सेपु के के हुन्छ नि त्यो, यति ठुलो कुरा गर्छ नि होइन।
हजुर
त्यो भएको कारणले गर्दाखेरि कानुनी झमेला पनि आफ्नो ठाउँमा छन्, तर नेपालमा चाहिँ एकचोटि वन सम्बन्धी चाहिँ ठुलो तपाईँको चाहिँ अनुसन्धान हुनु जरुरी छ। हेर्नुहोस्, जरुरी छ, जरुरी छ।
हजुर।